मेरो एउटा अन्तर्मनदेखि थियो नेपाली समाजको नेपालीपनको एउटा चाहिँ स्वाद दर्शकलाई चखाउँ। भनौँ न संसारै कप्टी छ भनौँ, मान्छे मान्छेमा कप्टी छ, तर फरक हो कि को धेरै को थोरै भन्ने कुराहरू होइन। यो पुरा इन्डस्ट्रीभित्र नै कप्टी छ।
ए भनेपछि हामीले फिल्मभित्र नै फिल्म देख्छौँ।
जसले चाहिँ एकदम हामीलाई पूर्ण विश्वास छ कि कप्टी फिल्म एउटा चाहिँ कस्तो हुन्छ, राम्रो बन्छ, दर्शकले मन पराउँछ।
रिङमा नेपाल सम्झेर खेल्नुहुन्छ है?
रिङमा त केही पनि सम्झिँदैन, बस मैले राम्रो गर्नु छ, बेस्ट दिनु छ, सकियो।
राष्ट्रिय खेलकुद परिषदले सम्मान नगरे भने पनि नेपालीले त तपाईँलाई सम्मान गरेको छ नि।
नेपालीले त गर्नुभएको छ। मलाई त्यो नेपाल सरकारले लिन नआउँदैमा त्यो दुखी चाहिँ छैन। जो आफ्नो मातहतको समाज छ, साथीभाइहरू छ, उहाँहरूले दिनुभएको साथ माया भनौँ न, एउटा स्नेह हुन्छ नि, एउटा चाहिँ आशीर्वाद, त्यो काफी छ।
नमस्कार, म निमेश अधिकारी यहाँलाई स्वागत गर्दछु नमस्ते ई न्युजको यो युट्युब च्यानलमा। आज हामीसँग एकजना गेस्ट हुनुहुन्छ भूपेन्द्र गुरुङ। उहाँ हुनुहुन्छ नेपाल उमा कम्फू सङ्घका महासचिव। उहाँ एकजना खेलाडी, पदाधिकारी पनि हुनुहुन्छ, प्रशिक्षक पनि हुनुहुन्छ। पछिल्लो समय उहाँलाई एउटा चलचित्रकर्मीले पनि चिन्न सकिएको छ। उहाँले बनाउनु भएको चलचित्र कप्टी फिल्म अन्तिम चरणमा पुगिरहेको छ। आज हामी उहाँसँग कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ पदाधिकारी, खेलाडी, प्रशिक्षक, एउटा खेलसँग आबद्ध मान्छे, यो पछिल्लो समय चलचित्रतिर लाग्नु भएको छ नि, कसरी लाग्नुभयो यहाँ?
सर्वप्रथम त म अब के भन्न चाहन्छु भने यो चलचित्र एकैचोटि लागेको चाहिँ होइन। म एज अ नृत्यकार, नृत्य कलाकार हुँदै, नृत्य निर्देशक हुँदै, कोरियोग्राफर हुँदै र त्यसपछि बिचमा यो चलचित्र सम्बन्धी चाहिँ पढाइ गरेर चाहिँ म होमिएको हो। अब मेरो एउटा अन्तर्मनदेखि थियो नेपाली समाजको नेपालीपनको एउटा चाहिँ स्वाद दर्शकलाई चखाउँ, हाम्रो आफ्नो मौलिकपनलाई देखाउँ भन्ने एउटा मन इच्छा थियो पहिलेदेखि। त्यही भएर त्यही कथा बोकेर चाहिँ यो कप्टी फिल्म चाहिँ लगभग निर्माण गरिएको छ। अब गीत मात्रै बाँकी छ, बाँकी सुटहरू भइसकेको छ।
यो कप्टी चलचित्र नेपाली चलचित्रमा भन्न मिल्छ होला, को को कलाकारहरू हुनुहुन्छ?
कास्टिङमा त तपाईँहरूले नै एकदम चिनिसक्नुभएका जादुगर तथा हास्य कलाकार हुनुहुन्छ हाम्रो शेरबहादुर गुरुङ। विशेष गरी गोर्खापल्टनमा खेलिसक्नुभएका हाम्रा लाउरी दाई भनेर चिन्नुहुन्छ, गिरिराज दाई हुनुहुन्छ। त्यसपछि सोनी गुरुङ हुनुहुन्छ। अब हिरोमा पुरानो हाम्रो चाहिँ थिएटर आर्टिस्ट उमेश गुरुङ हुनुहुन्छ। त्यसपछि हिरोइन उर्मिला गुरुङ हुनुहुन्छ होइन। साथसाथै स्मृति बलामी छन्, अन्य थुप्रै कलाकारहरू छन् जो चाहिँ सहपात्रहरू, सबैको भूमिका एउटा महत्त्वपूर्ण छ।
यो चलचित्र कस्तो खालको विषयवस्तु समावेश गरेर बनिएको चलचित्र हो?
विशेष गरी म चाहिँ के भन्छु भने यो चलचित्र हाम्रो आफ्नो मौलिकपन छ, यसमा आफ्नोपन छ। नेपाली कथानक चलचित्र भनेर जसरी मैले भनेको छु त्यो यहाँ भेटिन्छ। आफ्नो गाउँठाउँको समाजको एउटा कथा होइन जोडिएर नै त्यही सोलुखुम्बुमा नै विशेष गरी त्यो विकट ठाउँमा चाहिँ मैदेल जुबु, सुके पोखरी भन्ने ठाउँहरू छ, बलाङ्गा, त्यो ठाउँमा खिचिएको छ।
नेपाली परिवेशमा सुहाउँदो खालको जुन कप्टी भन्ने वर्ड छ नेपाली वर्डमा, त्यो टिपिकल वर्ड पनि हो, जुन नबोल्ने मान्छे कप्टी हो नि, भनेपछि त्यो फिल्ममा पनि त्यस्तै खालको दृश्यहरू देख्न सकिन्छ।
भनौँ न संसारै कप्टी छ भनौँ, मान्छे मान्छेमा कप्टी छ, तर फरक हो कि को धेरै को थोरै भन्ने कुराहरू। त्यही बिचको अन्तरालमा चाहिँ को कप्टी चाहिँ छ त भने चाहिँ यो चाहिँ तपाईँहरूले पछि फिल्ममा नै हेर्न पाउनुहुनेछ।
अब अहिलेको नयाँ पुस्तालाई त यो कप्टीको अर्थ पनि थाहा छैन है।
कप्टी भनेकै अब जाल झेल भनौँ न, बिचबिचमा अगाडि बोल्ने पछाडि चाहिँ जुन कपट हुन्छ नि, त्यसलाई कपटलाई चाहिँ हामीले कप्टी बनाएको हो।
अनि तपाईँहरूले यो चलचित्रको टाइटल जुन नाम चाहिँ विशेष गरेर नेपालको यो जो टिपिकल नेम राख्नु भएको छ, यो टिपिकल नेमले तपाईँको दर्शक तान्छ जस्तो लाग्छ लाग्दैन?
नामले मात्र होइन, मलाई जहाँसम्म मैले भनेँ नि, फेरि स्टोरी भन्ने बित्तिकै अब एभ्री स्टोरी is रिरिटन भन्छ क्या, प्रस्तुति फरक हो र त्यसमाथि आफ्नोपन होस् जहाँ चाहिँ भनौँ न, त्यसपछि हामीले चाहिँ कसरी प्रस्तुत गरेका छौँ technically wise, story wise, script wise होइन, त्यहाँ स्क्रिन प्ले वाइज, त्यो कुराहरू धेरै फ्याक्टरहरू चाहिँ महत्त्वपूर्ण छ। त्यसैले चाहिँ अब मलाई लाग्छ यो फिल्ममा चाहिँ दर्शकहरूले आफै जुन भनौँ न, मैले भन्दै पनि आएको छु, अब काठमाडौँ पोखरा जुन हामी चाहिँ सहरीलाई मात्रै फोकस गर्छौँ नि, त्यो मात्र होइन कि त्यो बाहेक पनि त हाम्रो नेपाल हो नि त, कर्णाली जुम्मु
फोकस गर्नुभएको छ। सबै दर्शकलाई समावेश गरेर चलचित्र बनाइएको छ।
हो एकदम। त्यसमाथि पनि सोलुखुम्बुको एकदम राम्रो ठाउँ होइन, एकदम त्यो दृश्य र त्यहाँको माहौल, त्यहाँको सामाजिक परिवेश, त्यहाँको लभर्स, त्यहाँको संस्कृति, ती कुराहरू छ यसमा।
म्युजिक भिडियोको निर्देशन गर्नु र ठुलो पर्दाको चलचित्र निर्देशन गर्नु चाहिँ कतिको फरक पाउनुभयो?
होइन, सबै दुइटै कुराहरूमा एउटा आफ्नो एक्सर्साइज हुन्छ। अब यो फिल्ममा चाहिँ अब स्क्रिप्ट नै मैले दुईचोटि लेखेँ,
ए, कथा पनि तपाईँकै हो?
कथा पनि मेरै हो, स्क्रिप्ट नै दुईचोटि लेखेँ। त्यसमा चाहिँ अब भनौँ न मलाई एकदम बिचमा सहयोग गर्नुहुने स्क्रिप्ट राइटिङमा शेरबहादुर गुरुङ पनि हुनुहुन्छ। अनि त्यो यो चाहिँ यसमा चाहिँ बढी टेबल वर्क छ, हामी कसरी के राख्ने, नाम राख्दाखेरि नै विभिन्न नामहरू राखेर गयौँ। कथा धेरै एकदम अलमोस्ट एक वर्षभन्दा बढी हामी यही फिल्मलाई होमवर्क गऱ्यौँ अनि तत्पश्चात मात्रै हामी सुटिङको लागि चाहिँ गएको।
धेरै होमवर्क गरेपछि मात्रै चलचित्र बनिरहेछ।
सो त्यसैले अब त्यो अब म्युजिक भिडियो मात्र बनाउनु त्यो पनि एउटा फरक आफ्नो ठाउँमा छ। यो चाहिँ बिग प्रोजेक्ट नै हो। यो एकदम मान्छेले भन्छ नि फिल्म चाहिँ अब त्यो सोचे अनुसारको त्यस्तो छैन। यो एकदम रिसर्च गरेर, यो एकदम चाहिँ टेक्निक वाइज कुरादेखि लिएर होमवर्क गरेर बनाएको फिल्म हो।
अब भनेपछि यो व्यावसायिक भन्दा नितान्त सामाजिक खालको फिल्म छ।
अब व्यवसाय र सामाजिक भन्दाखेरि पनि यस्तो हुन्छ, जस्तै कुनै फिल्म त्यो जस्तै आफ्नो सामाजिक कथा बोकेकोले पनि व्यवसाय गर्न सक्छ।
गर्न सक्छ।
त्यसैले अभियसली फिल्म फेरि व्यावसायिकलाई पनि हो। त्यही भएर काहीँ काहीँ चाहिँ यो चाहिँ कमर्सियल पनि छ हाम्रो। नितान्त फेरि त्यो फिल्मको नि धेरै परिभाषा त अब तपाईँको चाहिँ यो व्यवसाय कमर्सियल र अर्को आर्ट मुभी फरक हुन् त, धारहरू हुन्। तर यसमा चाहिँ तपाईँले चाहिँ दुइटैको मिश्रण पनि पाउनुहुन्छ।
अनि तपाईँले जुन कलाकारहरूलाई छनौट गर्नुभएको छ त्यसले गर्दाखेरि यस्तो हेर्दाखेरि चलेको कलाकारभन्दा पनि पर्दा पछाडि जति अगाडि फ्रन्ट लाइनमा जुन ठुला ठुला फिल्म ब्यानरमा खेलेर चलेका कलाकारभन्दा पनि जुन बिचमै चलिरहेहरू जुन एक्टिङ गर्न जाने होला, कला जानेकाहरूलाई चाहिँ चुज गरे जस्तो लाग्यो। भनेपछि तपाईँले व्यावसायिकलाई भन्दा सामाजिक अथवा आफ्नो इच्छा पुरा गर्न पनि बनाउनु भएको हो कि?
इच्छा मात्रै पूर्ण होइन, योसँग सपना पनि छ। तपाईँको आर्टिस्टहरू मैले भने नि सम्पूर्ण अहिले चाहिँ हाम्रो चाहिँ हिरो हिरोइन मात्रै भन्छ, कथा बोकेको भिलेन पनि जो एन्टागोनिस्ट भन्छौँ हामी त्यसले पनि बोकेको हुनसक्छ। र यहाँ चाहिँ अब फेरि हाम्रो चाहिँ नि हिरोको मात्रै रोल एकदम पर्फेक्ट बनाएर होइन, अब भिलेनको रोल मात्रै पर्फेक्ट बनाएर अहिले अहिले
नायक नायिकालाई केन्द्रबिन्दु बनाएर बनाउने चलन छ अहिले।
छ। तर यसमा चाहिँ मैले चाहिँ सकभर आफ्नो ठाउँबाट चाहिँ सबै सहपात्रहरूलाई पनि उत्तिकै भूमिका चाहिँ उत्तिकै बोल्ड क्यारेक्टर छ होइन, त्यसरी चाहिँ सबैलाई ब्यालेन्स गर्ने एउटा चाहिँ ब्यालेन्स गर्ने कोसिस चाहिँ गरेको छु भनौँ न।
अब यो कप्टी भन्ने चलचित्र बनिरहेछ, तपाईँले भन्नुभयो 75% काम सम्पन्न भइसकेको छ, बाँकी 25% काम सम्पन्न हुन बाँकी छ। नेपालको कुन कुन ठाउँमा सुटिङ गर्नुभएको छ?
विशेष गरी सोलुखुम्बु नै हो। विशेष गरी सोलुखुम्बुको मैले अघि भने मैदेल, सुकेपोखरी, जुबु, बलङ्गा भन्ने ठाउँहरू छ जो चाहिँ एकदम रमणीय ठाउँ अनि भर्जिन ठाउँ छ भनौँ न। त्यसपछि अब गीतको लागि चाहिँ काठमाडौँमा पनि गर्छौँ हामी। त्यसपछि अन्य फर्दर हामी प्लानिङ गर्दैछौँ, हामी मनाङ जान्छौँ होला एउटा डुएट गीतको लागि, लभ सङको लागि। त्यो चाहिँ हाम्रो टेबलमा होमवर्क छ भनौँ न।
चलचित्रको रिलिज डेट पनि फिक्स गरिसक्नुभयो?
छैन, अहिले तत्कालै रिलिज डेट फिक्स गरेको छैन, चाँडै तपाईँहरूले चाहिँ तर थाहा पाउनुहुनेछ।
अहिले यो चलचित्र बनाउने यस्तो लहर चलिरहेछ कि जुन चलचित्रको ज्ञान हुने नहुने सबैले चलचित्र बनाइरहेछन्। बजारमा एउटा फिल्म इन्डस्ट्री चाहिँ एकदम माथि जानुपर्ने, एकचोटि निर्देशन गरेर, अब एकचोटि प्रडक्सन गरेर, एकचोटि प्रड्युसर भएर दोस्रोचोटि प्रड्युसर गर्न नसक्ने अवस्था आइरहेछ। यस्तो खालको जुन बजार इन्डस्ट्रीलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
यस्तो छ, यसमा पनि यो बिचमा पनि तपाईँले मैले मेरो फिल्ममा नाम राखेको छ कप्टीहरू धेरै छन् क्या, जो चाहिँ नयाँ फिल्मभित्रको पनि होइन, यो पुरा इन्डस्ट्रीभित्र नै कप्टी छ जसले चाहिँ
फिल्मभित्र पनि फिल्म छ। ए भनेपछि हामीले फिल्मभित्र नै फिल्म देख्छौँ।
एकदम, किनभने त्यो चाहिँ फसाइने होइन। अब मान्छे भनौँ न कतिपय जस्तै यो छक्क पन्जा भयो, हाम्रो अहिलेको जुन फिल्महरू जय भोलि एउटा चाहिँ के भने नि तपाईँको चाहिँ व्यवसाय गर्न सक्यो भने राम्रो कन्टेन्ट रहेछ, राम्रो प्रस्तुति गरेको छ भने त उठाउन सक्ने माध्यम त रहेछ नि त होइन।
जय भोले।
भनेपछि हाम्रो अब मान्छौँ हामी सानो सर्कल छ,
हाम्रो व्यवसाय नै सानो छ,
सानो छ, तर पनि राम्रो हो भने राम्रो चिज प्रस्तुति गर्छौँ दिन्छौँ भने चाहिँ दर्शकले साथ दिने रहेछ त प्रुफ छ। त्यो बाहेक चाहिँ कोही अल्लारे अब नबुझिकन फिल्म सेक्टरलाई नबुझिकन फिल्म सेक्टरको लाई यो व्यवसायलाई नबुझिकन जुन अब हाम फाल्न आउनुहुन्छ, त्यो हाम फाल्न जुन कप्टीहरूले चाहिँ यही भित्रको कप्टीहरूले चाहिँ जुन चाहिँ तपाईँको चाहिँ
खुट्टा तान्छन्, खुट्टा तान्छन्।
फसाइरहेको हुन्छ, त्यो तरिकाले चाहिँ हामी आएको किनभने 18-20 वर्षको इतिहास हामीले पनि यो फिल्ममा सेक्टरमा भनौँ न जोडेको छौँ, यो बिचमा लगाएको छौँ।
अब तपाईँले
त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी त्यसरी चाहिँ होमिरहेको हामीलाई पूर्ण विश्वास छ कि कप्टी फिल्म एउटा चाहिँ कस्तो हुन्छ, राम्रो बन्छ, दर्शकले मन पराउँछ, फरक
धारको फिल्म बन्छ।
धार भन्ने नि आफ्नो मौलिकपन यहाँ भेट्नुहुन्छ। अनि तपाईँ भनौँ न तपाईँ आफ्नो गाउँठाउँमा जुन प्रवेश पहिला जसरी हिँड्थ्यो नि त्यो एउटा चाहिँ ओहो म पनि यसै त्यही समयबाट गुज्रेको एउटा मान्छेलाई फिल चाहिँ गराउँछ
ए भनेपछि सहर बजारमा आएर आफूले बिताएका त्यो गाउँको परिवेश चाहिँ तपाईँको फिल्म हेरेपछि उसले झझल्क सम्झिन्छ।
एकदमै। किनभने सहरभन्दा अलिकति डिफ्रेन्ट धारै भनौँ न, पुरानो गाउँले जीवन हुन्छ नि हाम्रो, जुन गाउँले जीवनको चाहिँ जतिपनि स्ट्रगल पनि हुन्छ त्यहाँ, हाँस उठबस सुख दुःखको कुराहरू पनि हुन्छ, प्रेम सबै हुन्छ नि।
प्रेम, गाना बाना सबै हुन्छ त्यहाँ।
त्यो बिचको चाहिँ आफ्नोपन भनौँ न, तपाईँकै आफ्नो हरेक नेपालीले जो चाहिँ गाउँमा जीवन बिताउनु भएको छ उहाँको आफ्नो अलमोस्ट केही कथा भेट्नुहुन्छ।
तपाईँ खेल जीवनतिरै नै अलिकति लागौँ न। तपाईँ उसुको खेलाडी हो पहिला?
पहिला उसु नै हो, उसुको खेलाडी हो। बिचमा चाहिँ हामी चाहिँ अनि फेरि उमातिर लाग्यौँ भन्नाले कुङफुतिर लाग्यौँ। नेपाल उमा कुङफु हामी आफैले उ गरेर राष्ट्रिय खेलकुद परिषदमा चाहिँ दर्ता पनि गरायौँ। त्यसको चाहिँ म अहिले चाहिँ महासचिव पनि छु, केन्द्रीय महासचिव।
तपाईँ एउटा खेल सङ्घको महासचिव हुनुहुन्छ, प्रशिक्षक हुनुहुन्छ, आफै पनि खेल्नुहुन्छ। अनि पछिल्लो समय तपाईँ 12th world martial arts games 2018 जुन जर्मनीमा भयो त्यसमा मेडल पनि जित्नुभयो। पछिल्लो समयको मेडल जित्दाखेरिको अनुभव, अब के खालको मेडल ल्याउनु भयो नेपाललाई?
मेडल त के खालको भन्ने हुन्न, गोल्ड मेडल नै ल्याएँ होइन।
गोल्ड मेडल ल्याउनु भयो, सुनै ल्याउनु भयो?
अब सुनकै हो, सुन अब त्यो महत्त्वपूर्ण छ क्या, तपाईँको जुनै मेडल हो भने देशलाई चाहिँ एउटा प्रतिनिधित्व गरेर जाँदाखेरि चाहिँ अब मेडल ल्याउँछु भन्ने त थियो, तर गोल्ड मेडललाई ल्याउँदाखेरि चाहिँ एउटा उत्साह ऊर्जा पनि छ।
सुनकै मेडल ल्याइदिनु भयो।
र यो गेम सेक्टरमा पनि तपाईँको चाहिँ अब राजनीतिकरण बिचमा गुरुहरू बिचमा सङ्घमा राजनीतिकरण नहुने हो भने चाहिँ नेपालले पनि धेरै ठुलो धेरै धेरै कप्टी महाकप्टीहरू छ यहाँ त, कप्टी मात्र होइन महाकप्टीहरू हुन्छ।
यहाँ पनि कप्टीहरू छन्, यहाँ पनि कप्टीहरू, यहाँ त झन् कप्टी होइन। कहिलेकाहीँ तपाईँ खेल्ने बेलामा, तपाईँ जुन बेलामा खेल्नुहुन्थ्यो, भर्खरै खेल जीवन सुरु गर्नुहुन्थ्यो, तपाईँको कला कसैलाई थाहा थिएन। यहाँ कप्टीहरूले गर्दा कहिलेकाहीँ प्लेयर बक्समै बसिरहनु परेको छ कि छैन? त्यो त तपाईँको यो मास गेम नभएर इन्डिभिजुअल गेम हो होइन। इन्डिभिजुअल गेममा कहिलेकाहीँ त नखेल अथवा तेरो गेम छैन अब भयो भनेर भन्ने दिन आएको थियो कि थिएन?
त्यस्तो धेरै सम्झना त छैन, तर त्यहाँ मैले नभोगेको पनि धेरै खेलाडीहरूले भोगेको मैले देखेको छु। किनभने गुरु गुरु बिच नै त्यहाँ नमिल्ने अथवा त्यहाँ चाहिँ अब यो दल त्यो दलको उनीहरू चाहिँ राजनीतिमा छुट्टै छुट्टै होमेको कारणले जसको शक्ति उसकै भक्ति हिसाबले चाहिँ आफ्नो खेलाडीलाई चाहिँ बढी प्रमोसन गर्न खोज्ने आफ्नो होइन, त्यो भएको कारणले गर्दाखेरि पनि धेरै राम्रो राम्रो खेलाडीहरू नै कतिपय पिछडिएको छ भनौँ न।
अनि त्यसपछि फेरि गोल्ड मेडलै जिते पनि, नेसनल वाइज सबै जिते पनि फेरि अनि थन्किनु परेको अवस्थामा चाहिँ एउटा मान्छेलाई हेरेसमेन्ट हुन्छ।
अनि तपाईँको त काता गेम पर्यो, फाइट गर्ने परेन, आफ्नो कला मात्रै देखाउनु पर्यो।
त्यो पनि हो। फेरि यो बिचमा पनि त सिप त सबैको सिक्नुपर्छ। तपाईँको चाहिँ अब चाहे चाहिँ काँटामा होस्, चाहे किक बक्सिङमा होस्, प्र्याक्टिस त हुनु पऱ्यो नि त। तपाईँको किक बक्सिङ र यो फरक आफ्नो ठाउँमा छ, तर पनि त्यो बिचमा चाहिँ काँटा पनि त तपाईँको प्रस्तुति कसले हान्दा कसरी रोक्ने, त्यो धेरै ब्यालेन्सको कुराहरू हुन्छ नि त।
कुन स्टेपमा कसरी गर्ने होइन,
त्यो विथ विपन्स भन्ने हुन्छ, विदाउट विपन्स हुन्छ। हामी चाहिँ विपन्ससँगै खेलेको कि होइन, विदाउट विपन्स कसरी प्रोटेक्ट गर्ने आफूले, कति कसरी स्वस्थ रहने, त्यो टेक्निक्सहरू।
तपाईँ अब लमजुङको ठिटो, त्यो गाउँको ठिटो, गाउँमा त त्यतिखेर भलिबलहरू बढी चल्थ्यो होला, त्यो मास गेमको खेल फुटबल भलिबल बढी हुन्थ्यो। तपाईँलाई यो मार्सल आर्ट्समा कसरी रुचि भयो?
मार्सल आर्टमा म गाउँबाट झरेर पहिला त्यसपछि भोटेवाडामा फ्युचर स्टारमा पढेँ। त्यसपछि म त्यहाँ पनि होल फर्स्ट भएर चाहिँ अलिकति पढाइ राम्रो भएपछि म काठमाडौँमा आएको हुँ। काठमाडौँ आएपछि चाहिँ स्कुलमा गेम सिकाइन्थ्यो क्या,
मार्सल आर्ट्स स्कुलमा थियो।
उसु सिकाइन्थ्यो। त्यहाँबाट चाहिँ अनि त्यो एउटा मान्छेलाई के हुन्छ भने रस पसिसकेपछि त्यसपछि फेरि बाहिर पनि सिक्दै गयौँ, रङ्गशाला पनि सिक्यौँ। हो, यो यसरी चाहिँ इन्भल्भ भएको हो।
रङ्गशालाको त्यो बिहानको चिसो चिसो खानालाई चाहिँ कति सालतिर जानुभयो पहिला?
रङ्गशाला 2000तिरबाट सुरु अगाडि नै हो।
आजभन्दा 18 वर्ष अगाडि।
अनि त्यहाँ पनि अब जस्तै अब हामीले सिक्दाखेरिको त्यो बेलामा चाहिँ बहुत गुरुहरूलाई पनि रेस्पेक्ट, हार्ड ट्रेनिङ, अनि नेपालको मार्सल आर्टको सिचुएसन पनि त्यो बेलामा राम्रो थियो भनौँ न, जता गेमहरू जान्थ्यो।
अनि त्यो बेलामा नेपाल मार्सल आर्ट्समा कराते, ताइक्वान्डो, उसुमा चाहिँ साउथ एसियाको हिरै थियो।
उसु भयो, हिरै थियो भनौँ न। त्यो अहिले हो, अहिले त्यो अहिले
अब मेडल त नेपालले नै भित्राउँथ्यो सबै, 8औं 7 गेममा त सम्पूर्ण मेडल नेपालले ल्यायो।
हो।
अब अहिले फेरि त्यो भनौँ न, नेपालले सिकाएको साउथ एसियन गेममा पाकिस्तानले ल्याउँदैन थियो, श्रीलङ्काले मेडल ल्याउँदैन थियो, इन्डियालाई गाह्रै पर्थ्यो नेपाललाई जित्न। अब सबै मेडल उतातिर जान थाल्यो। के यसमा नि कप्टी नै हो? त्यो जज गर्ने बेलामा यसो मैले पहिला पहिला हेर्थेँ, म आफै पनि स्पोर्ट्स जर्नलिस्टको हिसाबले गर्दा म पाकिस्तान बङ्गलादेश पनि गएँ। त्यतिखेर ऊ हुन्छ नि फ्ल्याग चाहिँ हामी हेरिरहेको हुन्थ्यौँ, एउटाले जिते जस्तो लाग्छ दर्शकलाई, फ्यात्त जजले यतातिर भन्छ नि रुमाल यस्तो हुन्छ नि, पहिला त रुमालको चलन हुन्थ्यो, यस्तो उस्तो भन्ने हुन्थ्यो, 4जना बस्थे, 3जनाले एकतिर गरिदिएपछि त्यसले जित्थ्यो। अलिकति यसमा नि जालजेल हुन्छ हो।
अब त्यो चाहिँ यस्तो हुन्छ, अब जालजेल होला गर्ला, तर पनि अब खेललाई पूर्ण समर्पित गरेको जजेसहरू चाहिँ त्यसो नगर्ला। हामी आफै कमजोरी छौँ कि भन्ने पनि सोच्नुपर्छ। जस्तै नेपाल सरकारले प्रतिनिधित्व गर्दाखेरि कति क्लोज क्याम्पमा कति राखे, हाम्रो खेलाडीले डाइटको सिस्टम के कस्तो छ, एक्सर्साइज ट्रेनिङ कहिलेदेखि चाहिँ गरायो होइन, त्यसको प्रिपेरेसन छ नि त। अरू देशको तुलनामा हामी यो बिचमा पनि धेरै राजनीति छ क्या। खेलाडी चुज गर्दाखेरि पनि कहाँ कहाँबाट को फाइट गरेर आए, यो हो, त्यहाँ चाहिँ नातावाद पनि भयो होला होइन, त्यहाँ कृपावाद भयो होला।
तेरो दाई, तेरो भाइ, तेरो भतिज भनेर चुज गर्ने चलन छ।
त्यो भएको त्यसरी नै हामीले हेर्नुपर्छ, नत्र भने नेपालको
त्यस्तो पीडामा तपाईँले आफ्नो त्यो शिकार बनाउनु परेन तपाईँले?
त्यस्तो खासै गर्नु परेन होइन। किनभने म सानैदेखि चाहिँ अलिकति
भनेपछि तपाईँलाई त्यो वातावरणै भएन, त्यसमा तपाईँको एक्स्ट्रा थियो, तपाईँको फिजिकलले पनि साथ दियो होइन, कलाले पनि साथ दियो।
सानैदेखि मेरो दिमागको बत्ती धेरै बल्थ्यो। म गुरुहरूलाई लेक्चर दिन्थेँ कहिलेकाहीँ, किनभने त्यो कप्टीको बिचमा कप्टी कसरी रहनुपर्छ त्यो मलाई पनि थाहा थियो अलिकति।
भनेपछि तपाईँलाई त्यो खेल जीवनदेखि कप्टी हुँदा हुँदा अनि तपाईँलाई यो कप्टी त कप्टी, यो खेलसँग रिलेटेडै फिल्म बनाउने चाहिँ इच्छा जागेन?
खेलसँग रिलेटेड
खेलाडीको भित्रको कप्टी के, यो फिल्म सामाजिक कप्टी होइन कि?
त्यो भविष्यमा एउटा प्लानिङ हुनसक्छ।
अब तपाईँले अहिले फिल्म बनाउनु भएको छ सामाजिक कप्टीको, समाजमा भएका कप्टीहरूको बारेमा फिल्म बनाइरहनु भएको छ।
हजुर हजुर हजुर
अब खेल जुन तपाईँ खेल जीवनमा आउनुभयो, खेलाडी, प्रशिक्षक, दर्शक, यताउता जज सज होइन, अब मन्त्रीसम्मको कुरा आउँछ नि यता, मन्त्री, खेलकुद मन्त्रीसँगको कुरा आउँछ, तिनीहरूको कप्टीका विषयवस्तु राखेर फिल्म बनाउने सोच चाहिँ आउँछ, सोच गर्दै हुनु भएको छैन?
हजुर हजुर। होइन, सोच छ तपाईँको अब प्लानिङ पनि छ, तर अब नेपालको इतिहासमा चाहिँ चलचित्र चाहिँ खेल सम्बन्धी कम गरेको पनि छ र व्यावसायिक पनि कम छ।
कम बनेछन् भन्नुहोस्।
किनभने त्यसमा चाहिँ फेरि मास बढी चाहिने, एक्स्ट्रा टाइम बढी चाहिने, तपाईँको धेरै कुराहरू जग बढी गर्नुपर्ने, त्यसलाई एक्सपेन्सिभ छ क्या।
धेरै जुगाड गर्नुपर्छ,
त्यो भएको कारणले गर्दाखेरि अब त्यो फेरि हामीले हिस्ट्री पनि हेर्नु पर्यो। आफू अब म मेरो रहर मात्रै पुरा गर्नलाई चाहिँ मैले त फेरि पैसा लगानी गर्ने कुरा मैले मात्र होइन,
पैसा लगानी गर्ने कुरा आउँदैन, कसैलाई लगानी गर्न दिनु भएन, प्रोड्युसरलाई डुबाउनु भएन,
प्रड्युसरहरूलाई पनि त डुबाउनु त भएन। त्यो भएको कारणले अब हामीले खेल जीवनमा रिलेटेड फिल्महरू कति के सक्सेस भयो त, कति सफल भयो भन्ने त्यो पनि निरीक्षण गर्नुपर्छ।
हिट भएको छन्।
तर भविष्यमा चाहिँ बन्न सक्छ।
हामी सुनिल थापाले खेलेको खेल जुन एक्टिङ गरेको थियो नि हाम्रो पछिल्लो समय, त्यो त हिटै खायो त खेल जीवनमा रिलेट बनेको फिल्म त।
हजुर। होइन, त्यो इन्डियन सिनेमासँग हामीले तुलना गरेर हुँदैन, किनभने उहाँहरूको बजार मास ठुलो छ, त्यसपछि उहाँहरूको चाहिँ बजेट ठुलो छ, होइन, धेरै कुराहरू छ। त्यो नेपालले पनि पछि गर्ला, तर अहिले चाहिँ त्यसलाई चाहिँ तुलनात्मक रूपमा चाहिँ हामीले चाहिँ त्यसरी गर्नु भएन। त्यो हुँदो रहेछ सक्सेस एउटा हुँदो रहेछ खेल जीवनको पनि भनेर चाहिँ धेरै फेरि इन्डियामा चाहिँ यो बलिउडमा चाहिँ एउटा चाहिँ प्रुफ चाहिँ गरिसकेको छ।
अब
त्यो बिस्तारै हावा आउला बिस्तारै।
अनि त्यसलाई विषयवस्तुलाई तपाईँ जस्तो एउटा जुन फिल्मसँग सम्बन्धी नलेज पनि भएको, एकाडेमिक नलेज लिएर तपाईँ फिल्म बनाउँदै हुनुहुन्छ, निर्देशन गर्दै हुनुहुन्छ, त्यो र हावामा आउने हुन्छ नि, जुन कोही प्रड्युसरलाई त्यत्तिकै फकाउने ए लोभ देखाउँछ नि मान्छेले, 1 करोड लगानी गर, 5 करोड एक वर्षमा 5 करोड कमाइन्छ, 10 करोड कमाउँछ, 16 करोड कमाउँछ भन्ने यहाँ बढी हुन्छ नि।
हजुर हजुर हजुर
अब यो पछिल्लो समय के भने नेपाली फिल्म इन्डस्ट्रिजमा बक्स अफिसको रुल्स लागिसकेको छ नि, त्यो बक्स अफिस तपाईँले अब तपाईँ त अब फिल्म सेक्टरमा लागि पनि सक्नुभयो होइन, आफू फिल्म बनाइसक्नु भएको छ, यो एकदम घुलिसक्नुभयो, रस पसिसक्यो, बक्स अफिस राम्रो चले जस्तो लाग्छ, रियल जस्तो लाग्छ?
हजुर। होइन, अब बक्स अफिस लागु रियल चल्ने र नचलिकन त्यो लागु गर्नै पर्छ।
लागु त गर्यो भन्छ नेपाल सरकारले, कतिको सही जस्तो लाग्छ?
नेपाल सरकारको सही त सही नै होला छ पनि, तर पनि अझै पनि व्यवहारमा अझै लागु भएको छैन कि जस्तो लाग्छ। र बक्स अफिस लागु भयो भने सबै चलचित्रकर्मीहरूलाई, प्रड्युसरलाई धेरै नै राम्रो हो।
चलचित्रमा तपाईँले नयाँ टेक्निकहरू के के प्रयोग गर्नुभएको छ जुन प्राविधिक पक्षलाई लिएर? अब विषयवस्तु त एउटा कप्टी भइहाल्यो, जुन अहिले पछिल्लो समय प्रविधिका कुराहरू पनि आइरहेछ, विभिन्न खालका प्रविधि प्रयोग गरेर आकर्षण बनाउने, चलचित्रलाई प्राविधिक रूपमा आकर्षण बनाउने पनि चलचित्र ट्रेन्ड चलिरहेछ।
हजुर हजुर।
तपाईँले आफ्नो चलचित्रमा नयाँ खालका प्रविधिहरू के के प्रयोग गर्नुभएको छ?
नयाँ खालको भने जे नेपाली फिल्ममा चाहिँ युज भएको छ,
जस्तै
जस्तै भनौँ न, फेरि तपाईँले भनेको मातहतमा चाहिँ जस्तै मेरो कन्सेप्ट अनुसार चाहिँ फेरि त्यो प्रविधि युज गर्नुपर्छ कि पर्दैन नि भन्ने कुराहरू हुन्छ। जस्तै मैले ड्रोन युज गरेको छु, वाहियातमा त्यो ऊ त देखाउने मात्रै नै होइन, किनभने ड्रोन सट मलाई चाहिएको छ कि छैन, मेरो सर्ट डिजाइनहरूमा ड्रोनको छ कि छैन, होइन?
ड्रोन मात्रै उडाउनको लागि उडाउने मात्रै हो कि
तपाईँको ट्रली सर्ट, ट्रलीहरू भनौँ न, ट्रली त्यो धेरै कुराहरू छ नि त।
ट्रली मात्रै भए हुन्छ कि फिक्स मात्रै भए पुग्छ कि?
जनीजीवहरू भयो होइन, त्यो जनजीव सर्ट चाहिँ मलाई चाहिएको छ कि छैन, होइन? हो ती कुराहरू छ। जे जे चाहिँ प्रविधिहरू, जस्तै प्रविधिहरू भनौँ न, त्यो चाहिएको छ, त्यो मैले सबै युज गरेको छु।
यो फिल्ममा सबै चिजहरू प्रविधि मसला सबै प्रयोग भएको छ।
मलाई चाहिने सबै सबै।
तपाईँको बजेटको सिलिङ भन्न मिल्छ? बजेट कतिसम्म खर्च भइरहेछ यो? हुन त तपाईँ डाइरेक्टर हो, तर प्रड्युसरको कुरा पनि तपाईँलाई अलिअलि थाहा हुन्छ। तपाईँ हिडेन प्रड्युसर हो कि होइन?
यस्तो छ, बजेटको कुराहरूमा चाहिँ तपाईँको हामीले चाहिँ 1 करोड 13 लाखको चाहिँ इस्टिमेट गरेको हो।
को डिजाइन गर्नुभएको छ?
अलमोस्ट हाम्रो चाहिँ जे होस् अहिलेसम्म 60 ओभर गइसकेको छ, 60 लाख ओभर गइसकेको छ।
ए अब तपाईँ अब धेरै समाज सेवामा पनि लाग्नु भएको छ, एज अ तपाईँ एक किसिमको बिजनेस पर्सनै पनि हुनुहुन्छ, विभिन्न खालका समाजसेवा गर्ने, विभिन्न इन्स्टिट्युसनहरूमा आबद्ध हुने, अब कलेजदेखि लिएर धेरै खालको सेक्टरहरूमा तपाईँको संलग्नता रहेको छ। यो फिल्ममा तपाईँले कति प्रतिशत लगानी गर्नुभएको छ डाइरेक्सन बाहेक?
त्यो हिडन गरौँ, जस्तै मैले भनौँ न, कुनै पनि जस्तै मेरो आफ्नो कथा, मेरो आफ्नो स्क्रिप्ट, त्यसको तपाईँलाई मूल्य भन्न मैले सुहाउँछ? सुहाउँदैन नि। कसैले भन्दैन तपाईँको आफ्नो कृतिलाई
त्यो कृतिको मूल्य नै हुँदैन,
मूल्य हुँदैन। तर त्यो बिचमा चाहिँ त्यो अब तर भनौँ न, त्यो चाहिँ अहिले गोप्य नै राखौँ।
गोप्य नै राखौँ होइन।
हजुर।
अनि अब अर्को कुरा सोधौँ है त, तपाईँ आफै खेल्नु चाहिँ भएको छैन, अभिनय गर्नु भएको छैन?
त्यो पनि तपाईँको हिडन कुरा नै भयो। म सकभर म खेलेकै छैन, म डाइरेक्सनलाई मात्र एकदम ध्यान छ।
तपाईँलाई पर्दामा देखिँदैन
पर्दामा देखिन सक्छ तर पूर्ण देखिन्छ भन्ने म भन्दिनँ तपाईँलाई, कप्टी नै राखौँ यसलाई।
भनेपछि डाइरेक्टर पर्दामा भन्दा पनि डाइरेक्सनमै हुन्छ,
छैन भए पनि तपाईँको कस्तो हुन्छ नि, कतिपय कुराहरूमा चाहिँ म झलक्क देखाउँला तर पनि यो डाइरेक्टर हो भन्ने मान्छेलाई थाहा नचिन्ला।
त्यो चिन्दैन। मतलब कुनै सानो सिन, कुनै एउटा
सानो सिन र महत्त्वपूर्ण सिन, सानो र ठुलो भन्दाखेरि एकदम महत्त्वपूर्ण एउटा सिनमा चाहिँ एउटा क्लिक होला अथवा नहोला, त्यो भोलि तपाईँहरूले हेर्नै पर्छ फिल्म।
भनौँ न,
त्यसको
यो कति लामो दूरीको, कति ड्युरेसनको हुन्छ यो फिल्म तपाईँको?
अलमोस्ट हाम्रो 2 घन्टाको सोच हो, हाम्रो चाहिँ 2 घन्टाको सोच हो। अब हामी अहिले एडिटिङमा प्रोसेसमा बसिरहेछौँ, त्यही भएरले यत्तिकै हो भन्न अहिले सक्दिनँ।
ए पछिल्लो समय हामी बच्चामा हुँदाखेरि 3 घन्टाको फिल्म भन्थ्यौँ होइन, अब 1.5 घन्टादेखि 2 घन्टामै फिल्म बन्ने भयो है नेपालीहरू।
अझै भन्नुपर्दा त 1 घन्टा जस्तै हलिउडको मुभिजहरू बन्छ नि, त्यो बन्नुपर्छ भन्ने हो। किनभने तपाईँले हलवालालाई पनि एकदम छिटो चाहिँ चल्ने भयो, दर्शकलाई पनि फुर्सद छिटो हुन्छ, किनभने दुइटालाई फाइदा भयो नि त।
दर्शकको लागि पनि फुर्सद छैन, त्यति समय दिने फुर्सद छैन। अब
हामीलाई पनि अब 1 घन्टाको फिल्म बनाउँदाखेरि हामीले वर्किङ सेड्युलहरू अब अलिक कम होला त्यसमा होइन, अहिले बजेट पनि कम होला।
बजेट कम हुने भयो, बजेटै कम जान्छ,
बजेट त त्यो अब स्टोरी हेरेर त्यो लोकेसन हेरेर हुने कुराहरू हो। सानो डकुमेन्ट्रीमा फेरि हाई बजेट हुनसक्छ, भए पनि त तपाईँको चाहिँ अब फरक पर्छ।
फरक पर्छ।
त्यसले चाहिँ मलाई चाहिँ जस्तो जो चाहिँ हलवाला छ उहाँलाई एकदम फाइदा, दर्शकहरू चाहिँ जो चाहिँ टाइम भ्यालुएबल छ उहाँहरूलाई फाइदा, अनि सोजहरू बढिराख्न सकियो होइन भन्ने चाहिँ कुरा हो। भोलि पछिल्लो समयमा 1 घन्टा 1.5 घन्टाको त्यो पनि मुभिज बन्दै जाला।
अब यो पछिल्लो समयमा चलचित्र दुनियाँमा के चर्चा बढी चल्न थालेको छ भने तपाईँले जसरी सञ्चारकर्मी नि कप्टी भइदिए, अनि कप्टी भएर जसको राम्रो फिल्म छ अनि सञ्चार माध्यमै भनौँ न,
म फेरि सबै सञ्चारकर्मीलाई भनेको होइन, सबै सञ्चार माध्यम भने कि कोही कसैले चाहिँ कोही कसैले त्यो पनि हुनसक्छ।
कुनै कुनै यो सिन्डिकेट लागु भयो, त्यो भन्नु मतलब कुनै एउटा सञ्चार माध्यमले जेन्युन कुरा बजारमा बाहिर फ्ल्यास आउट गर्यो भने त्यो विश्वास गर्ने नै भएनन् मान्छेले।
त्यतिसम्म पनि हाम्रो सञ्चार माध्यम त्यस्तो भइसकेको छैन। तर पनि अब यो भित्रको चाहिँ भनौँ न को को कप्टी छ यो होइन, सञ्चार माध्यममा काम गर्ने साथीहरू पनि आत्मसात गरेर इमान्दारीपूर्वक चाहिँ ती कुराहरूलाई चाहिँ ती सञ्चार माध्यममा काम गर्ने ती सञ्चारकर्मी साथीहरूलाई पनि बायस गर्नुपर्छ भन्ने मेरो चाहिँ धारणा हो। किनभने अब त्यसले गर्दाखेरि नै त्यही प्रोफेसनलाई चाहिँ दाग लाउने कुराहरू हो नि त। कतिपय कुराहरू धेरै राम्रो सञ्चारकर्मी साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले धेरै
यो अहिले कि तपाईँ सञ्चार माध्यममा म सञ्चार माध्यमको कुरा गर्छु होइन, म सञ्चारकर्मी भएँ, मैले सञ्चारकर्मीकै पक्ष लिउँला, तर त्यो मैले भन्दाखेरि तपाईँले भन्दा सबै कप्टी भन्नु भएन, मैले पनि सञ्चार माध्यम पनि गलत छन्, त्यो सही छ भन्छु।
हजुर
अब यो पछिल्लो समयमा खेल क्षेत्र र चलचित्र क्षेत्रमा चाहिँ यस्ता खालका समाचारै बाहिर आउँदैनन् कि जुन भित्रका कुरा हुन्छ नि, किन त्यो चाहिँ चलचित्रकर्मीलाई र खेलाडीहरूलाई सञ्चार माध्यमले माया गरे हो कि
बाहिर आउँदैन भने यस्तो पनि त्यो फेरि त्यहाँ पनि लिङ्क होइन, लिङ्कको कुराहरू पनि हुन्छ।
माया गरेर नआएको हो कि
माया गरेर बाहिर नआउनु त राम्रो कुरा त ल्याइदिनु पऱ्यो नि त। जस्तै आज
राम्रो राम्रो कुरा मात्रै ल्याउने, नराम्रो कुरा नल्याउने?
तपाईँहरू आउनुभयो, एउटा नेपालको लागि चाहिँ गोल्ड मेडल जितेको थियो, यो सेक्टरमा लागेको व्यक्तित्व हो, राम्रो तरिकाले आउनुभयो नि त। हो हिडेन यहाँ चाहिँ जसलाई अब तपाईँहरूले दुई चार शब्द चाहिँ मेरो अब दर्शक माझहरूमा पुर्याइदिनु भयो भने अलिकति हौसला बढ्ने कुरा हो त होइन।
रिङमा नेपाल सम्झेर खेल्नुहुन्छ है,
रिङमा त केही पनि सम्झिँदैन, बस मैले राम्रो गर्नु छ, बेस्ट दिनु छ, सकियो।
त्यो अरू दायाँ बायाँ सोच्ने समय नै हुँदैन।
दायाँ बायाँ अरू केही सोच्ने समय नै हुँदैन। किनभने अब त्यहाँ भनौँ न एउटा होप चाहिँ हुन्छ पहिले, अब जस्तै ओपनिङ गर्दाखेरि
त्यो क्राउड देख्दा के हुन्छ
क्राउड
नेपालको? अब जुन तपाईँको नेपालको मार्सल आर्ट्समा अहिले त त्यो मास गेम बाहेक त्यो इन्डिभिजुअल गेमहरूमा पनि दर्शकहरू जाने अलिक ट्रेन्ड बढिसकेको छ। अब नेपालमा पनि करोड हल बनिसकेको छ होइन, भित्र करोड हलमा गएर गेम खेल्ने चलन चलिरहेको छ।
हजुर
त्यो नेपालमा त थोरै मास हुन्छ तपाईँहरूको खेल खेल्दा, अब तपाईँ इन्टरनेसनल गेम खेल्दा त त्यो ठुलो मास हुन्छ नि, त्यो ठुलो मासमा भिड्दाखेरि विदेशीसित त्यही पनि त्यो भिड्दाखेरि नेपालमा खेल्दा र विदेशमा खेल्दाको त्यो अनुभव सेयर गरिदिनु न।
हजुर नेपालमा यस्तो हुन्छ, नेपालमा पनि तपाईँको चाहिँ गेम भनेको जस्तै एउटा खेलाडीले हेर्ने हो भने त्यो रिङ तपाईँको भुइँमा होस्, ग्राउन्डमा, पार्कमा होस् या स्टेडियमभित्र होस्, त्यो बराबर सोच्नुपर्छ। त्यहाँ पनि त्यही हो, तपाईँको अलिकति सिस्टमेटिक म्यानेज गरे होला होइन, तर आखिर रिङ त रिङै हो नि त। अनि त्यही भएको कारणले गर्दाखेरि अब अनुभव डिफ्रेन्ट अनुभव हुन्छ। जस्तै हामी त्यहाँ जाँदाखेरि चाहिँ welcome, उहाँले गरेको स्वागत सत्कार, त्यसपछि वेल अर्गनाइज गर्दाखेरिको त्यो सिस्टम, त्यसपछि आफ्नो गुरुहरूले चाहिँ देशले नै होइन आर्थिकदेखि लिएर सबै कुराहरू चाहिँ म्यानेज गरेर पठाएको त्यो कुराहरू देख्दाखेरि चाहिँ लोभ पनि लाग्छ होइन।
अकोमोडेसन
अब तर पनि अब फेरि यहाँ कुरा उठ्छ, तपाईँले देशलाई दिनुभयो के दिनुभयो भन्ने कुरा पनि हुन्छ।
के देशलाई दिनुभयो कि आफूलाई लिनुभयो भन्ने कुरा आउँछ।
त्यस्तो मेरो मनमा चाहिँ त्यस्तो लाग्छ है। फेरि अब तपाईँको आर्थिकै हिसाबले चाहिँ हामी दुनियाँमा त धेरै गाली गर्नुपर्ने कुराहरू आउन सक्ला, तर
तपाईँले अघि कुरा गर्नुभयो नि, मलाई त्यो कुरा गर्दा गर्दै डाइट के छ, ट्रेनिङ के छ, त्यो सेड्युल के छ भन्छ। तपाईँहरूलाई त्यो इन्टरनेसनल गेम खेल्न लाग्दाखेरि त्यो डाइट खुवाएको पुग्छ? जुन डाइट खुवाउने भत्ता दिन्छ नि,
पर्सनल्ली भन्नुपर्दाखेरि राष्ट्रिय खेलकुद परिषदको अन्तर्गत नै हामी अस्ति जाँदाखेरि त्यो गयौँ, तर दुःखको कुरा यो सबै हामी आफैले बिहोर्यौँ क्या। त्यही भएको कारणले पनि होला राष्ट्रलाई गोल्ड मेडल ल्याउँदा समेत अब पछिल्ली राष्ट्रिय खेलकुद परिषदले चाहिँ हामीले सम्मान गर्ला नगर्ला आफ्नो ठाउँमा छ, त्यो त्यही भएर
सम्मान गर्ला गर्ला न ल, राष्ट्रिय खेलकुद परिषदले सम्मान नगरे भने पनि नेपालीले त तपाईँलाई सम्मान गरेका छन् नि।
नेपालीले त गर्नुभएको छ,
वर्ल्ड मार्सल आर्ट्स गेम्स 2018 जुन 25वटा राष्ट्रको झन्डै 300 खेलाडीको बिचमा प्रतिस्पर्धा गरेर आफ्नो राष्ट्रको लागि गोल्ड मेडल ल्याउनु भयो। त्यो गोल्ड मेडल गर्दाखेरि यो नेपालका खेलकुद मन्त्रीहरूलाई थाहा नै भएन।
थाहा पनि भएन। अर्को कुरो त्यहाँ पनि फेरि होइन आफ्नो समाजको भनौँ नि, जो चाहिँ माया गर्न आफ्नो खेलाडी साथीभाइहरू त आउनु भएको थियो, फेरि आउनु भएको थियो, तर त्यस्तो नेसनल वाइजले भनौँ न, किनभने
त्यो अलिअलि ईर्ष्या पनि लाग्छ होला कि मैले गोल्ड मेडल ल्याउँदा मलाई एयरपोर्टमा कोही लिन पनि आउँदैन, स्वागत गर्न पनि आउँदैन, चिन्दा पनि चिन्दैन। अरूले खालि खेलेर आउँछन्, स्वागत गर्न जान्छन् भनेपछि त्यो मैले खेलै पनि अर्कै चुज गरेँ कि जस्तो लाग्दैन। मैले पनि त्यही फुटबलै खेले भए हुन्थ्यो, क्रिकेटै खेले भए हुन्थ्यो, ताइक्वान्डै खेले भए हुन्थ्यो जस्तो लाग्दैन।
त्यस्तो चाहिँ यस्तो पनि भयो। जस्तै अब त्यो फुटबल क्रिकेटहरू बिचमा बिचमा गरेर पनि देखेँ, मास पनि गेम भयो, त्यसपछि अलिकति रुचि बढी पपुलर गेमहरू पनि भयो।
जुन चाहिँ जसले बढी मास गेम भनौँ, पपुलर गेम भनौँ न।
र मलाई त्यो नेपाल सरकारले लिन नआउँदैमा त्यो दुखी चाहिँ छैन। जो आफ्नो मातहतको समाज छ, साथीभाइहरू छ, उहाँहरूले दिनुभएको साथ माया भनौँ न, एउटा स्नेह हुन्छ नि, एउटा चाहिँ आशीर्वाद, त्यो काफी छ।
तपाईँ पदाधिकारी हुनुहुन्छ, खेलाडी हुनुहुन्छ, प्रशिक्षक हुनुहुन्छ, अर्को भूमिका फेरि अर्को फेरि जज पनि हुनुहुन्छ, कुनै खेलको निर्णय पनि निर्णायक पनि हुनुहुन्छ। यो चारवटा भूमिका एउटा व्यक्तिबाट सम्भव छ?
यो खेल सम्बन्धी नै सम्भव भएको तपाईँ त्यही खेलाडी चाहिँ म्याच्योर हुँदै हुँदै गएर जज हुने हो कि होइन?
तपाईँ अहिले पनि खेलिरहनु भएको छ,
त्यही त यो फेरि नेपालमा यस्तो छ क्या, तपाईँ अध्यक्ष हुने बित्तिकै त्यो खेलाडीले खेल्नै हुन्न भन्ने छ।
पदाधिकारी भएपछि
जस्तै हाम्रो गेममा त्यहाँ जाँदाखेरि यति ग्रान्ड मास्टरहरू हुनुहुन्छ जसले चाहिँ 7-8 डान लिइसकेका क्या, उहाँहरू पनि भिड्नु भएको छ।
डान
अनि पो आफ्नो खेलाडीलाई पनि त ओहो मेरो गुरु पनि भिडाएको छ, जित हार त त्यो पछिको कुरा भयो होइन।
हौसला हुन्छ, हौसला बढ्छ।
आफ्नो चाहिँ के अरे गुरु नि भिडिरहेछ, उसले अर्को आफ्नो चेला पनि भिडेको छ, सबै भिडिरहेछ भनेपछि के हुन्छ भने त्यसले गर्दाखेरि एउटा चाहिँ हौसला पनि मिल्यो। त्यसपछि म 7 डन यतिकै पुगेको होइन, म जित हार भनेको त त्यो भइहाल्छ। त्यही भएको कारणले म एउटा जे जस्तै भए पनि म अहिले यो महासचिव होला तर खेलाडी पनि हो। खेल निरन्तर गरेको कारणले म रेफ्री पनि भएँ होइन, खेल निरन्तर गरेको म जज पनि भएँ, किनभने एउटै सेक्टरको भएको कारणले गर्दाखेरि यी कुराहरू त हुँदै जाने कुराहरू हो नि त। आफूसँग भएको चाहिँ जुन आफूसँग भएको जुन सिप छ, आफूले जुन गेन गरेको छ, ती कुराहरू हामी सेमिनारहरू पनि गर्छौँ।
सिप।
खेलाडीलाई सिकाउने मात्र पनि होइन, खेलाडीलाई मात्र होइन, रेफ्रीलाई पनि सिकाउँछौँ हामी, किनभने त्यो ट्रेनिङहरू पनि त हामीले लिएका छौँ त।
अब तपाईँ भनौँ न, तपाईँ सबैबाट सफल हुनुभएको छ, एउटा सफल खेलाडी हुनुहुन्छ, सफल प्रशिक्षक हुनुहुन्छ, सफल पदाधिकारी हुने कोसिस गरिरहनु भएको छ, जज पनि हुनुभएको छ। त्यो हुनलाई चाहिँ के हुनुपर्ने रहेछ? अब नयाँ आउँछन् नि खेल्ने खेलाडीहरू आउँदैछन् नि, खेल्छु भनेर रङ्गशालामा दौडिने, कहाँ दौडिने, तपाईँहरूसँग भेट्न आउने हुन्छन्, उहाँहरूलाई के भन्नुहुन्छ?
विशेष गरी डेडिकेसन हुनु पर्यो। पहिला कुरो तपाईँको एकदम स्ट्रेट हुनु पऱ्यो कि तपाईँ चाहिँ यो म खेल सेक्टरलाई चाहिँ तपाईँले चाहिँ के के मानेर आउनु भएको छ क्या, तपाईँ निरन्तरता दिन सक्नुहुन्छ कि हुन्न? सो म उहाँहरूलाई भन्ने त्यही हो, किनकि सम्भव त छ। पहिलाको हामी भोको पेट एक्सर्साइज गर्ने त्यो एउटा अहिले चलन छ, अहिलेमा कम्तीमा अलिकति धेरै
अहिले परिवारले सहयोग गर्न थालिसक्यो,
परिवारले पनि सहयोग गर्न थालिसक्यो।
जतिखेर तपाईँलाई खेल भनेको बिग्रिने मान्छेले खेल्ने, नराम्रो मान्छेले, नपढ्ने मान्छेले, नजान्ने मान्छेले खेल र यो चलचित्रमा लाग्ने मान्छे चाहिँ केही गर्न नसकेपछि यो गर्ने भन्ने थियो भने अहिले त समाजमा यसलाई नै रेस्पेक्ट गर्ने आइसक्यो।
हो। त्यही भएर अहिले यसमा पनि त्यो फिजिकल्ली मात्र होइन नि त, तपाईँ मेन्टली एकाडेमिक हिसाबले पनि त पढ्नुभयो भने त्यहाँ धेरै चान्सेसहरू छ क्या। किनभने तपाईँले फिजिकल्ली मात्र होइन, त्यससँग एकाडेमिक कुराहरू होइन, त्यो रिसर्च गर्नुभयो भने, निरन्तरता लाग्नुभयो भने जे कुरा पनि सम्भव छ।
कसैले भनेपछि तपाईँको यो नेपाल उमा कम्पु सङ्घ जुन नेपालमा छ, एउटा मान्छे बिना खेलाडी पदाधिकारी नै हुनसक्छ,
बिना खेलाडी हुनसक्छ, त्यो फरक कुराहरू हो नि त। संस्था चलाउनु
खेल उसले खेल्न नजाने पनि ऊ पदाधिकारी हुनसक्छ, ऊ खेल्न नजाने पनि जज हुनसक्छ कि सक्दैन?
जज हुनसक्छ, तर सम्बन्धित कुराको ट्रेनिङ त लिनु पऱ्यो नि त।
त्यो जो एकाडेमिक नलेज लिनु पर्यो,
एकाडेमिक नलेज र फिजिकल नलेज पनि लिनु पऱ्यो होइन। संस्था चलाउनु मात्रै छुट्टै कुरा हो, जजको लागि चाहिँ फेरि त्यहाँको हाम्रो आफ्नो धारहरू छ, निर्णयहरू छ नि, नियमहरू छ, त्यसलाई टेकेर चाहिँ तपाईँको दुइटैको ज्ञान छ भने अवश्य जज हुन।
नियमहरू जानु पर्यो, अब तपाईँको यो पछिल्लो योजना जुन अब त 25% फिल्म सुटिङ गर्न बाँकी छ भन्नुभयो, अब सुटिङको आउट अफ भ्याली सुटिङ गर्दै हुनुहुन्छ कि काठमाडौँमै छ?
यसमा चाहिँ अब हाम्रो मास्टर गीत बाँकी छ, त्यो चाहिँ अब अलिक मास नै चाहिने भएको कारणले काठमाडौँ नजिक नजिक भनौँ न, हाम्रो त्यो गाउँले परिवेशको चाहिँ एउटा चाहिँ डेफ भेट्ने प्राकृतिक सौन्दर्य त्यो ठाउँ हामी खोज्दैछौँ, यो यतै होला। त्यसपछि अन्य दुईवटा सङ्ग छ जुन टिपिकल भनौँ न, टिपिकल त्यो वातावरणले चाहिँ हामी आफैले चाहिँ आर्ट गरेर अब घरहरू बनाएर गर्ने कि त्यो हाम्रो टेबल टकमा छ, त्यहाँ प्रोसेस भनौँ न प्रि प्रोडक्सनकैमा छ। त्यही भएर सम्भवतः हामी भनौँ न त्यो मात्र होइन, एडिटिङको सेक्टरमा चाहिँ अब केही टेक्निकल्ली अलिकति डिफ्रेन्सहरू भएको छ भने फेरि केही कुराहरू रिसुट हुन सक्ला, त्यो चाहिँ हामी सबै हेरेर एकचोटि सेड्युल बनाउँछौँ फेरि।
तपाईँसँग कुराकानी यो इन्डै नहुने खालको कुराकानी हुँदै गयो होइन, पछिको भेटमा फेरि कुराकानी गरौँला, निरन्तरता दिउँला। तपाईँले बनाउँदै गर्नुभएको कप्टी फिल्मले सफलता पाओस्, अब 25% फिल्मको सुटिङ राम्रोसित सम्पन्न होस्, एडिटिङ राम्रो गर्नुहोस्। जुन तपाईँले भनेको छ नि राजनीतिक कप्टी, खेलकुद कप्टी, अब समाजको कप्टी, जसलाई त्यो पर्दामा जनतालाई राम्रोसित उतार दिनु होला होइन, हाम्रो तपाईँलाई शुभकामना छ। आज हामीसँग कुराकानी गर्नुभयो, यत्रो रमाइलो गफ गर्नुभयो, हाम्रो दर्शकहरूलाई बताइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
अब यहाँले मेरो पनि दुई चार शब्द चाहिँ कुरा राखिदिनु भयो, त्यसैले नमस्ते enews.comलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दर्शक महानुभावलाई पनि अब ढिलै के अरे आउँदै गरेको चाहिँ तिहारको दीपावलीको चाहिँ धेरै धेरै शुभकामना भन्न चाहन्छु।
आज हामीले एकजना बहुप्रतिभाको धनी हुनुहुन्छ भूपेन्द्र गुरुङसँग कुराकानी गऱ्यौँ। उहाँ हुनुहुन्थ्यो, हामीले उहाँलाई खेलाडी भनेर चिनिरहेका थियौँ र पछिल्लो समय उहाँ चलचित्रको निर्देशक बनेर आउनु भएको छ। उहाँले आफ्नो नयाँ चलचित्र कप्टी निर्देशन गरिरहनु भएको छ। उहाँले भनेको अनुसार 75% चलचित्रको कामहरू सम्पन्न भएका छन् र बाँकी 25% चलचित्रका काम सम्पन्न भएपछि उहाँले आफ्नो रिलिज डेटदेखि लिएर विभिन्न खालका सार्वजनिक कार्यक्रम गर्छु भन्नुभएको छ। त्यसै गरी उहाँ कम्फू, उसु, बक्सिङ लगायतका खेलमा आबद्ध हुनुहुन्थ्यो। उहाँ खेलाडी, चलचित्रकर्मी, समाजसेवी हुनुभएको छ र उहाँसँग कुराकानी गऱ्यौँ। हामीलाई उहाँको कुराकानी कस्तो लाग्यो, तपाईँको प्रतिक्रिया, सुझाव, सल्लाह दिनुहोला। आज हामी यो कुराकानी सँगसँगै बिदा हुन्छौँ। नमस्कार।